आम निर्वाचनलाई सफलतापूर्ण सम्पन्न गर्ने नेपाली काङ्ग्रेसलाई सबभन्दा ठुलो पार्टी बनाउने रहेको छ। आम निर्वाचनमा पार्टीको समग्र पार्टीको पक्षमा राम्रो परिणाम आउनु तपाईँहरूको ठुलो भूमिका हुनेछ भन्ने विश्वास लिएको छु मैले। जसरी सम्पूर्ण पार्टी प्रमुखले तपाईँहरूलाई जिताउनका लागि जिताउनको सम्पूर्ण समर्थनका साथ लाग्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। 74 सालमा हामी एक्लै चुनाव लड्नुपर्ने स्थिति थियो। हामीले राम्रै मत प्रतिशत ल्याउँदा समेत विपक्षी गठबन्धनबाट हामी पराजित भएका थियौँ। यसपालि हाम्रो गठबन्धनको सरकारमा छौँ र गठबन्धन गरेरै स्थानीय तहको निर्वाचनमा सन्तोषजनक सफलता हासिल गर्न सकेको पनि हो। फेरि गठबन्धन गरेर सफलता हासिल गर्नु छ। त्यसका लागि हामीले छलफल पनि सुरु गरिसकेका छौँ। हाम्रो पार्टीको जनाधार नेपाली काङ्ग्रेस लगायत तालमेलमा सबै दलहरूको समेत जनाधारलाई मध्यनजर गरी एउटा निष्कर्षमा हामी पुग्ने नै छौँ। उम्मेदवारीप्रति धेरै ठाउँमा दिने भन्दा पनि कति ठाउँमा जित्छौँ भन्ने हाम्रो लागि महत्त्वपूर्ण हो। यस कुरालाई पार्टीका सम्पूर्ण साथीहरूले निर्माण गरेर आम निर्वाचनमा महत्त्वपूर्ण एकता र समन्वयका साथ हामी लागौँ। पार्टी बैठकमा मैले हरेक समग्रबाटै कामहरू गर्दै आएको पनि छु। आउँदा दिनमा पनि मेरो सम्पूर्ण कोसिस हुनेछ पार्टीका साथीहरूलाई काखा पाखा भेदभाव गर्ने छैन, सबैलाई मिलाएर लाने मेरो इच्छा छ। र अहिले केही ठाउँमा तपाईँहरूलाई थाहा छ, गठबन्धनका बावजुद पनि केही ठाउँ हामीले हारेका छौँ। मेयरहरूमा, नगर प्रमुख लगायत गाउँ प्रमुखहरूमा पनि। तर कुरो के छ भनेदेखिलाई केही ठाउँ हामी जितेका छौँ। त्यसो भए अहिलेको महत्त्वपूर्ण ग्रासरुट डेमोक्रेसी जसलाई भन्छ, गाउँको प्रजातन्त्र भनेको ग्रासरुटमै जो प्रजातन्त्र छ त्यसको लागि स्थानीय तह सबैभन्दा महत्त्वपूर्ण ठाउँ। हामीले जो गठबन्धन गरेका छौँ, गठबन्धनलाई पनि हामीले सक्सेस लानुपर्ने अवस्था छ। मलाई विश्वास छ यसपालिको चुनाव हामी जितेर गठबन्धन अझ मजबुत पार्नेछौँ। तर यस्तो पनि भइसकेको छ, गठबन्धन छँदैछ, चुनाव जितिहाल्छ, टिकट छैन, त्यस्तो पनि अवस्था हुनसक्छ। त्यस कारण चाहिँ नि हामीले चाहिँ न्यायपूर्ण तरिकाले टिकटको व्यवस्था पनि गर्नेछौँ, न्यायपूर्ण तरिकाले हामी टिकट दिनेछौँ। कसैलाई काखा पाखा लगाउने काम हुने छैन। र भन्यो भने गाउँमा नै सिंहदरबार गइसक्यो भन्छन्, तर भन्ने पनि छ सिंहदरबारको अधिकार गाउँमा पुगिसकेको छ। त्यो गाउँको त्यो अधिकारलाई चाहिँ नि राम्रोसँग काम गरेका खण्डमा सच्चा मानेमा सिंहदरबारको अधिकार गाउँमा पुग्यो, जनताले महसुस गरौँ। कति ठाउँमा गाली गर्न थालिसकेका छ, सिंहदरबार अधिकार आयो भन्छन्, हामीले केही पाएन भन्न थालिसकेका छन्। त्यसैले चाहिँ नि हाम्रो पार्टी प्रजातन्त्रका प्रति प्रतिबद्ध पार्टी हो, स्वतन्त्र न्यायालयका प्रति प्रतिबद्ध पार्टी हो। त्यसै कारण हाम्रो पार्टी कुनै किसिमको धाँधली रहित निष्पक्ष निर्वाचन गर्न कटिबद्ध छ, प्रतिबद्ध छ।
कतै नेपाली जनताले, कतै फेरि पनि जनताले आशंका गर्ने ठाउँ कहीँ पनि नदिनुहोस्, म निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि सार्वजनिक पद र सार्वजनिक जीवन दर्शनका सन्दर्भमा मैले धेरै भनिरहनु आवश्यक छ भन्ने मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले वास्तवमा कार्य सम्पादन गर्दै गर्दाखेरि, आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि पारदर्शिताको कुरालाई मुख्य रूपमा अगाडि राखेर कार्य सम्पादन गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु, हामीले विश्वास लिएका छौँ। निवेदन गर्न चाहन्छु, हामीले कसैलाई पनि ढाँट्न सक्दैनौँ, छल्न सक्दैनौँ। लाग्छ कि कसैलाई लाग्न सक्छ, हलभित्र थुप्रै मान्छे हुन्छन्, त्यसैले पनि एउटा अँध्यारो कुनामा गएर म छल्न सक्छु, दुनियाँलाई छल्न सक्छु, दुनियाँलाई ढाँट्न सक्छु भन्ने लाग्न सक्छ। तर त्यो अँध्यारो कोठाभित्र पनि भगवान उपस्थित हुन्छ। त्यसैले भगवानले तपाईँ हाम्रो करतुत देखिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि निवेदन गर्न चाहन्छु, हाम्रो जीवन दर्शन वास्तवमा सार्वजनिक जीवन दर्शन हो भन्ने कुरा पनि नभुलिकन पारदर्शितालाई ध्यानमा राख्नुहुनेछ भन्ने कुरा पनि निवेदन गर्न चाहेँ।